नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाईँ कहाँ आइसक्यौँ। आउनुहोस्, अबको 15 मिनट जति तपाईँ हामी सँगै बसेर थरी थरीका समाचारको कुरा गरौँ, नयाँ पुस्ताका साथीहरूको विचार सुनौँ। सबैभन्दा पहिले साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौँ, सुनाउँछौँ। अब एकछिन यो साताका खबर सुनौँ साथी संस्कृति चालिसेबाट।
Which actually have do not impact on the ozone layer, and we are rolling them up.
UN Habitat र कोकाकोला कम्पनीले नेपालका विद्यालयहरूलाई सहयोग गर्न support my school अभियान थालेको छ।
But of course, today is slightly different.
सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा यो अभियानको औपचारिक उद्घाटन गरिएको थियो। अभियानले विद्यालयहरूमा सरसफाई, स्वच्छ पिउने पानी, खेलकुद, पुस्तकालय र वातावरणीय चेतना फैलाउने क्षेत्रमा काम गर्नेछ।
We've been working on, there's been a lot of focus on what moving that Coca-Cola is undertaking in South Africa to run Nepal, and that means went to different homes, putting down trees.
पहिलो चरणमा काठमाडौँ उपत्यकाका 10 स्कुलहरूमा यो अभियान सुरु गरिएको छ, जसले ती स्कुलमा अध्ययनरत 10,500 बालबालिकालाई प्रत्यक्ष फाइदा पुग्नेछ।
Operates. So the NGO has a small initiative from Coca-Cola, but it doesn't even
बिस्तारै यो अभियान देशका अन्य विद्यालयहरूमा पनि पुग्नेछ।
will go out to see for so long. So here you go.
फागुन 15 देखि सुरु भएको चौथो राष्ट्रिय बाल नाटक महोत्सव गएको सोमबार सकिएको छ। 7 दिनसम्म चलेको महोत्सवमा 12वटा विद्यालयका नाट्य समूहले नाटक प्रदर्शन गरेका थिए। प्रदर्शन गरिएका नाटकहरूमध्ये क्रिएटिभ एकाडेमीको नाटक अभागिनी आमाले सर्वोत्कृष्ट नाटकको रूपमा बालकोसेली उत्कृष्ट नाटक पुरस्कार जितेको छ। बुनु नाटकमा मुख्य भूमिका निर्वाह गर्ने सपना पोखरेलले शैली उत्कृष्ट अभिनय पुरस्कार प्राप्त गर्नुभयो। पोसाक नाटकमा निर्देशन गर्नुभएका प्रभाकर न्यौपाने उत्कृष्ट ठहरिनु भएको छ। उहाँहरूलाई ट्रफी, प्रमाणपत्र र जनही 5000 रुपैयाँ प्रदान गरिएको थियो। अभागिनी आमा नाटकका निर्देशक सुशान्त अधिकारी र सिन्ड्रेला नाटकका सहर्ष शिवाकोटीलाई विशेष प्रोत्साहन पुरस्कार दिइएको थियो।
यी त भए साताभरिका गतिविधि। यो साता विद्यार्थीहरूका लागि खेरै गयो। विभिन्न नाममा निजी विद्यालयहरू 2 दिन बन्द भए। 2 दिन राजनैतिक दलहरूले नेपाल बन्द गरे। यसबाट एसएलसी लगायत परीक्षाको तयारीमा बसिरहेका विद्यार्थीहरू बिचल्लीमा परे।
यो हप्ता मात्रै 4 दिन शैक्षिक संस्थानहरू बन्द भए। आइतबारबाट सुरु भएको बन्दका कारण देशभरका विद्यालय तथा कलेजहरूमा पढाइ पूर्णतया ठप्प भयो। साताको सुरुको 2 दिन देशभरका निजी विद्यालय र कलेजहरू बन्द भएका थिए। केही समय पहिले निजी विद्यालयमा विद्यार्थी संगठन खोल्ने विषयमा विद्यालय सञ्चालक र विद्यार्थी संगठनबीच उत्पन्न विवादका कारण शैक्षिक संस्थानहरूमा पढाइ भएन। निजी शैक्षिक संस्थानहरू बन्द भएपछि देशभरका 25 लाख विद्यार्थी आफ्नो नियमित पठन पाठनबाट वञ्चित भएका थिए। आइतबार निजी शैक्षिक संस्थाको सञ्जाल Association for Private Educational of Nepal अपिनले शैक्षिक संस्थानहरू बन्द गराएको थियो। अपिनले हालै अखिल क्रान्तिकारीद्वारा गोल्डन गेट कलेजको बसमा भएको आगजनी तथा विद्यालयमा विभिन्न संगठनको बारम्बारको चन्दा आतंक र धम्कीको विरोधमा शैक्षिक संस्था बन्द गराएको जनाएको थियो। सोमबार भने विद्यार्थी संगठनहरूले निजी विद्यालय तथा कलेजहरूमा पनि विद्यार्थी संगठन खोल्न पाउनुपर्ने माग राख्दै बन्द गराएका थिए। यसरी विद्यालय बन्द भएपछि घरमै बसेका बालबालिकाहरू आफ्नो टोल छिमेकमा रमाइलो गर्दै गरेका देखिन्थे। हामीले केहीलाई बन्दको बारेमा सोधेका थियौँ।
बन्द नगरिदिनुहोस्, किनभने यिनीहरू बच्चाहरूको लागि पढ्नलाई धेरै इम्पोर्टेन्ट छ। पढ्न पाउँदैन, कति बच्चाहरूले पढ्न नपाएर आफ्नो जिन्दगी पनि गुमाएको छ। त्यसैले बन्द नगरिदिनुहोस् होला।
बन्द भयो भने धेरै धेरै विद्यार्थीहरूलाई आफ्नो पढाइ छुट्टिन्छ।
साताको अन्त्यतिर बुधबार र बिहिबार नेपाल कम्युनिस्ट पार्टी माओवादी र विभिन्न राजनैतिक दलको मोर्चाले नेपाल बन्द गरे, जसका कारण 75 लाख विद्यार्थीले पढ्न पाएनन्।
एसएलसी नजिकै आएकाले अब त्यसैको कुरा गरौँ। परीक्षा नियन्त्रण कार्यालयले यसपालिको एसएलसीमा निकै कडाइ गर्ने भनिसकेको छ, तर केही विद्यार्थी भने जसरी पनि चिट चोर्न खोज्छन्। हामीले यसपालि एसएलसी दिने विद्यार्थीहरूलाई चिट चोर्न हुन्छ कि हुँदैन भनेर सोधेका थियौँ।
एसएलसीमा चिट चोर्नु हुँदैन, किनभने हामीले अहिलेसम्म यत्रो मेहनत गरेका छौँ, त्यो चिट चोर्नु केही अर्थ के पनि राम्रो हुँदैन कि।
चिट चोरीमा फेरि पक्रियो भने पनि नराम्रो हुन्छ, इन्सल्टै हुन्छ आफ्नो, त्यही भएर नचोर्नु राम्रो हो।
अब हुन त नियम निकालेको छ हैन, चिट चोर्नेलाई अब 2 वर्ष सजाय, मतलब 2 वर्ष एसएलसी नदिने जस्तो कुरा भइरहेछ हैन, पत्रिकामा पनि सुनिरहेको हो, तर त्यो कुरा मलाई ठिकै लागिरहेछ। अब त्यसो गरे पनि राम्रो हो, किनभने अब पहिला धेरै जस्तो नि उ भयो हैन, पहिला अहिले त्यस्तो राख्यो भने सबैजना आफ्नो पढाइमा पनि अलिकति ध्यान जान्छ कि भन्ने जस्तो कुरा छ।
चिट चोर्यो भने डर हुन्छ, कसरी गर्ने कसरी सक्ने भने जस्तो, त्यही भएर चिट चोर्नु हुँदैन।
चिट चोर्नको लागि कति केटाहरू बसिरहेको हुन्छ, तर त्यो चिट चोर्न आफैलाई घाटा हो, किनभने चिटले गर्दा नै आफ्नो भविष्य जान सक्छ। त्यसैले म चिट चोर्दैन।
चिट चोर्यो भने मनमा पनि नराम्रो डर हुन्छ, पढेको पनि बुझ्दैन, त्यो अरूको सारेर के मतलबै हुँदैन, भोलि पर्सि केही पनि कामै लाग्दैन। त्यसैले आफ्नै मनले लेख्नु नै राम्रो हुन्छ।
चिट चोर्यो भने आफ्नै भविष्य पछि गएर अन्धकारमा डुब्न सक्छ। चिटले गर्दाखेरि, चिटकै भरमा गर्दाखेरि एसएलसी पास गर्यो भने पछि हरेक कुरा हरेक क्षेत्रमा टेस्टहरू हुने गर्दा त्यसको लागि आफै कमजोरी हुन्छ।
ललितपुरको नमुना मच्छिन्द्र माविमा पढ्ने दृष्टिविहीन साथीहरूलाई चिडियाखाना घुम्न खुब मन लागेको रहेछ। त्यो कुरा थाहा पाएपछि हामी पनि उहाँहरूसँगै घुम्न गयौँ। आउनुहोस् दृष्टिविहीन साथीहरूसँगै चिडियाखाना घुमाउँ न त।
ललितपुर लगनखेलको नमुना मच्छिन्द्र विद्यालयका यी दृष्टिविहीन विद्यार्थीहरूमा देखिएको यो खुसी, यो उमङ्गको एकमात्र कारण चिडियाखाना घुम्न पाउनु नै हो। उनीहरू पहिलो पटक चिडियाखाना घुम्न पाएको खुसियाली नाचेर अनि गाएर मनाउँदैछन्। ललितपुरमा रहेको उनीहरूको स्कुलबाट जाउलाखेलको चिडियाखाना त्यति टाढा त होइन, तर फरक क्षमता भएका मानिसहरूका लागि उपयुक्त सुविधा र वातावरणको अभावले त्यो दूरी साह्रै बढाएको छ।
जस्तो एउटा भित्र छिर्ने बित्तिकै त्यो सानो एउटा कुलो थियो होइन, सानो ड्रेनेज जस्तो, त्यो एक स्टेप उ गर्नलाई नि हामीले कति इन्स्ट्रक्सन दिनु पर्यो नि उहाँहरूलाई।
यस्ता अड्चन भए पनि बालबालिकाले चिडियाखाना अनुभव गरे, रमाइलो गरे अनि ज्ञान लिए।
आज जूमा चाहिँ जुन हामी त अरूभन्दा डिसेबल्ड स्टुडेन्ट भयौँ अनि हामीलाई जहिले पनि जू कस्तो हुन्छ भन्ने क्युरोसिटी हाम्रो मनमा जहिले पनि हुन्थ्यो। त्यो क्युरोसिटीलाई यहाँ लेखिएका इन्फर्मेसनहरूबाट अनि केही केही कुराहरूबाट अलिकति भए पनि मेटाउन सकिन्छ कि भनेर अनि रमाइलो गर्नको लागि आज हामी जू आएको।
आफ्नो बाहिरी आँखाले केही देख्न नसके तापनि भित्री आँखाले चिडियाखाना हेर्ने रहर पुरा गर्न आउनु भएको छ यी दृष्टिविहीन साथीहरू। नमुना मच्छिन्द्र विद्यालयका शिक्षकहरूले यात्रा नामक समूहको सहयोगमा यी बालबालिकालाई यहाँ घुम्ने चाँजोबाँझो मिलाएको हो। विद्यार्थीहरूले पनि आवाज सुनेर जनावरलाई छामेर आफ्नो ज्ञान बढाए।
एकदम रमाइलो फिल भइरहेको छ मलाई त। मैले पाटे बाघहरूको बारेमा, बाह्रसिँगे गैँडाहरूको बारेमा, हात्ती त्यस्तोहरूको बारेमा थाहा पाएँ।
छामेर र सुनेर जान्नेहरू यहाँ आउँदा आवाज सुने, कसरी डाँफे कसरी कराउँछ, बाघ कराएको सुन्यो, अब कराउँछ मात्रै भनेको थियौँ, वास्तवमा सुनेको थिएन नि। उनीहरूलाई फिलिङ भयो नि, मैले यसरी सुने, उसले ज्ञान पायो नि। अनि यो त मेरो स्टुडेन्टहरूको लागि धेरै फाइदाको कुरा भयो।
हामी कहाँ मेला भनेपछि अब फोहोर हुने भयो भनेर सम्झे हुन्छ, तर यसपालि साँखुको एक महिना लामो मेलामा बालबालिकाले सफाई अभियान नै चलाएर ठुलाहरूलाई राम्रै शिक्षा दिए।
हामी कहाँ मेला महोत्सवमा धेरै मानिस भेला भए भने फोहोरको समस्याले साह्रै अप्ठ्यारो पार्छ। एक महिनासम्म चलेको काठमाडौँको उत्तरपूर्वी भागमा रहेको साँखुको शालिन नदीको मेलामा पनि यस्तै भयो। धर्म कमाउन आएका ठूला मानिसहरूले धेरै फोहोर गरे, तर स्कुलमा पढ्ने साना बालबालिकाहरूले भने त्यही फोहोर नियन्त्रण गरेर उदाहरण प्रस्तुत गरे। बालबालिकाहरू मेलामा आउने दर्शनार्थीलाई अप्ठ्यारो नहोस् र उनीहरूको स्वास्थ्यमा नराम्रो असर नपरोस् भनेर वरिपरि फालिएका प्लास्टिकका झोला र टुक्राहरू टिप्न व्यस्त थिए। तीमध्ये धेरैजसो साँखुकै एभरग्रिन स्कुलमा पढ्ने विद्यार्थीहरू हुन्।
यो एउटा प्लास्टिक क्याम्पेन एकदम आवश्यक पर्ने कुरा हो र यहाँको यो मानिसहरू धेरै मानिसहरू आउँछन्, जसले गर्दाखेरि उनीहरूलाई चाहिँ एउटा वातावरण राम्रो होस् होइन, राम्रो होस् र साथै उनीहरूलाई भगवान्को दर्शन गर्नको लागि पनि कुनै अवरोध नहोस् भनेर यस्तो कार्यक्रम गरेको।
सफाईको यो काममा उनीहरूलाई काठमाडौँ झुचेको वातावरण संरक्षणमा काम गर्ने संस्था लकसा मालाशाला पुच, फोर्स नेपाल र स्थानीय संघ संस्थाहरूले पनि सहयोग गरिरहेको छ।
स्कुलको कलेजको जुन स्टुडेन्ट्सहरू आउनुहुन्छ नि, उहाँहरूले चाहिँ आफ्नो कोर्समा पनि पढिसक्नु भएको हुन्छ नि त, प्लास्टिक्स हाम्रो लागि हार्मफुल छ भनेर। अनि त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई अझ हुन्छ नि पिपलहरूलाई कन्भिन्स गराउनलाई सजिलो हुन्छ।
जलेर नष्ट हुन्छ न गलेर नै। जब हामी जलाउँछौँ यसबाट हामीले एयर पोल्युसन हुन्छ। त्यसै गरी जब हामी यिनीहरूलाई गाड्छौँ त्यसमा यसले जहाँ गाडेको छ त्यसको त्यो सोइल पोल्युसन गर्छ, यसले चाहिँ इन्फर्टाइल गर्छ। त्यसकारण चाहिँ स्पेसली त्यो प्लास्टिक त्यो 20 माइक्रोनभन्दा मुनिको प्लास्टिकहरू चाहिँ हाम्रो स्वास्थ्यको लागि एकदम हानिकारक छ।
सरकारले पनि मानव स्वास्थ्यका लागि हानिकारक 20 माइक्रोनभन्दा कम तौलका झोलाका साथै प्लास्टिकका कालो झोलाहरू प्रयोग गर्न बन्देज लगाएको छ, तर तिनको प्रयोगमा भने कुनै कमी आएको छैन।
सकेसम्म मेरो घरमा भएको प्लास्टिक्सहरू नल्याउनको लागि होइन, अब प्लास्टिक्सहरू मिनिमाइज गर्नको लागि पनि मैले आफ्नो साइजबाट I'm trying my best.
हामी विद्यार्थीहरूले त यहाँ जस्ट आएर अब मोटिभेट गर्नको लागि मात्र आएको हो र हामीले सधैँ आएर पनि केही हुँदैन होइन। अब यसको लागि त यहाँ सबैजना मानिस एकजुट भएर लाग्नुपर्दछ।
गङ्गा तिवारी र राज श्रेष्ठले भने जस्तै हामी आफूले पनि प्लास्टिक प्रयोग नगर्ने र सबै एकजुट भएर लागेमा मात्र खतरनाक प्लास्टिक नियन्त्रण हुन्छ र यस्ता मेला महोत्सवमा धेरै फोहोर गर्ने चलन पनि कम हुन्छ।
तीव्र गतिमा मोटरसाइकल सडकमा चलाउने काम पक्कै राम्रो होइन, त्यसका लागि त छुट्टै ट्र्याक हुन्छ। काठमाडौँमा यो साता यस्तै खालको कार्यक्रमको आयोजना भयो। आउनुहोस् हामी पनि हेर्न जाउँ।
फागुन 19 गते शनिबारको दिउँसो विभिन्न ठाउँबाट ठूलो संख्यामा भेला भएको युवा जमात। लहरै लोभ लाग्दा नयाँ नयाँ मोटरसाइकलमा सवार 50 भन्दा बढी सहभागीहरू। काठमाडौँमा भएको मोटरसाइकल रेस सुरु हुनु पूर्वको तयारी हो यो। मोटरसाइकल चलाउन सिपालु र प्रशिक्षित केही युवाले यो हप्ता एक नौलो प्रतियोगितामा भाग लिएका छन्। ट्र्याकमा उनीहरूले मोटरसाइकल तीव्र गतिमा कुदाएर आफ्नो कौशलता देखाएका थिए। रेसमान्डु नाम दिइएको प्रतियोगितामा 54 जना तीव्र गतिका पारखीहरूले भाग लिएका थिए। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा बनाइएको ट्र्याकमा प्रतियोगीहरूलाई सुरक्षित राख्न विशेष ध्यान पुर्याइएको थियो।
हामीले राइडरहरूलाई जानकारी गराएका थियौँ, मोटरसाइकलको कन्डिसनको बारेमा उनीहरूलाई हामीले अवेर गराएको थियौँ। त्यसपछि सेफ राइडिङ कसरी गर्नुपर्छ भनेर हामीले उनीहरूलाई बारम्बार ओरिएन्टेसन पनि हामीले उनीहरूलाई दिएको थियौँ।
नेपालमै पहिलो पटक भएको यस्तो खालको प्रतियोगिताको आयोजना नेपाल अटोमोबाइल खेलकुद सङ्घ नासाले गरेको थियो। दुई समूहमा विभाजन गरिएको रेसमा समर मानन्द र निखिल ठकुरी ट्र्याकमा सबैलाई पछि पार्दै विजयी हुनुभयो। यसबाट विदेशमा हुने प्रतियोगितामा भाग लिन उहाँहरूको बाटो खुलेको छ। नेपालमा यो खेल नयाँ भए पनि प्रतियोगीहरूले यसको भविष्य राम्रो देखेका छन्।
आज जुन नासाले यो गर्यो एउटा सक्सेसफुल इभेन्ट भयो होइन, अब पछि पछि पनि यही गएर भयो भने नेपालमा पनि अब रोडहरू बन्दैछ होइन, नेपालमा पनि किन नसक्नु।
यो प्रतियोगिता भने सडकमा तीव्र गतिमा मोटरसाइकल लगायतका कुनै पनि सवारी साधन तीव्र गतिमा चलाउनु पर्छ भन्ने सोचाइलाई प्रोत्साहन गर्न आयोजना गरिएको होइन, बरु सडकमा सुरक्षित तरिकाले सवारी चलाउनु पर्छ भन्ने सन्देश दिन आयोजना गरिएको थियो।
यहाँ गर्ने भने प्रायः सबै रफ राइडिङ छ कि, त्यही एउटा चाहिँ चित्त बुझ्दैन, मन नै पर्दैन कि। म भनेको त म्युचुअल अन्डरस्ट्यान्डिङमा जान्छु होइन, म्युचुअल अन्डरस्ट्यान्डिङ भएपछि सबै हुन्छ कि। मेन भने राइडर राइडरको कन्ट्याक्ट हो होइन, राइडर राइडर कन्ट्याक्ट भने आफ्नो हुन्छ नि, अरूलाई कसरी हार्म नहोस् त्यो अनुसार जानुपर्छ कि।
तपाईहरूसँग कुरा गरिरहँदा मजा आइरहेको थियो। तपाईलाई चाहिँ कस्तो लागिरहेको थियो नि? आफ्ना अनुभव, थाहा पाउन मन लागेका कुराका बारेमा हामीलाई भन्नुहोस् है। तपाईले स्क्रिनमा देखिएको ठेगानामा लेखेर पठाउनु भयो भने हामी पनि दङ्ग पर्ने थियौँ। आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईलाई भेट्न हामी फेरि आउँछौँ नि। बाई।